बत्ती बन्द गरेर अँध्यारोमा टेलिभिजन हेर्नु घातक हुन सक्छ। प्रायजसो मानिसहरू उज्यालोमा टेलिभिजन हेर्न रुचाउँदैनन्। यसकारण बत्ती बालेर हेर्दा त्यति मजा हुँदैन भनेर राति भए बत्ती निभाएर वा दिउँसो भए झ्यालढोका बन्द गरेर अँध्यारोमा टेलिभिजन हेर्ने गरिन्छ। के तपाईँ पनि यस्तै गर्नुहुन्छ? के तपाईँको परिवारमा पनि बच्चाहरू अँध्यारोमा नै टेलिभिजन हेर्छन्? यस्तो हो भने सावधानी अपनाउन आवश्यक छ। यदि तपाईँ अँध्यारोमा टेलिभिजन हेर्ने गर्नुहुन्छ भने तपाईँ गल्ती गर्दै हुनुहुन्छ। अँध्यारो कोठामा बसेर टेलिभिजन हेर्नु भनेको आफ्नो आँखालाई चाँडै बिगार्नु हो। अँध्यारो कोठामा बसेर टेलिभिजन हेर्दा हाम्रो लागि चम्किलो प्रकाशको स्रोत टेलिभिजनको स्क्रिन मात्रै हुन्छ। जब हामी टेलिभिजनबाट अन्य ठाउँमा आँखा पुर्याउँछौँ तब अँध्यारोको कारणले हाम्रो आँखाभित्रको आइरिस मांसपेशीले आँखाको नानीलाई ठूलो पारेको हुन्छ। यदि पुनः हामी अँध्यारोबाट टेलिभिजनको पर्दामा आँखा पुर्याउँछौँ भने त्यतिखेर हाम्रो आँखाभित्रको आइरिस मांसपेशीले त्यति छिटो आँखाको नानीलाई सानो पारिसकेको हुँदैन। टेलिभिजनको पर्दाबाट आएको चम्किलो प्रकाश धेरै मात्रामा हाम्रो आँखाको नानीबाट छिरेर रेटिनासम्म पुग्छ। साधारणतया अँध्यारोमा हाम्रो आँखाको नानीलाई आइरिस मांसपेशीले ठूलो र उज्यालोमा सानो पारेको हुन्छ। चारैतिर अँध्यारो तर कुनै एक ठाउँमै मात्रै अत्यन्तै बढी चम्किलो प्रकाशको स्रोत छ भने त्यसलाई हेर्न पुग्दा आँखाको नानी तत्कालै सानो हुन नसक्ने भएकाले प्रकाशको किरण आँखाले धान्न सक्ने भन्दा बढी मात्रामा आँखाको नानीमा छिरेर रेटिनामा पुग्छ। यसबाट आँखामा बढी बल पुग्न जान्छ र यस्तो घटना बारम्बार हुँदै जाँदा आँखामा आघात पुग्न गई आँखा बिग्रन सक्छ। त्यसैले अँध्यारोमा टेलिभिजन हेर्नु आँखाको लागि घातक हुने चिकित्सकहरू बताउँछन्। यसकारण तपाईहरू अथवा तपाईहरूका बच्चाहरू पनि अँध्यारोमा टिभी हेर्ने गर्नुहुन्छ भने आजैबाट यस्तो बानी सुधार्नुहोस्।